हुँदै साधारण सदस्यबाट निष्कासित गरेको थियो। काठमाडौँको कोटेश्वर चोकमा हुने अत्याधिक ट्राफिक जामलाई कम गर्ने उद्देश्यले सरकारले झण्डै 28 अर्ब जापानी यन बढी महँगो लागत खर्च पर्ने गरी सुरुङ मार्ग सहितको फ्लाईओभर निर्माण गर्ने प्रक्रिया अघि बढाउन लागेको छ। प्रारम्भमा 12 अर्बमा निर्माण हुने अनुमान गरिएको कोटेश्वर फ्लाईओभरको लागत हाल 40 अर्ब जापानी यनसम्म पुग्ने अनुमान गरिएको छ। यसको लागि 34 अर्ब जापानी येनसम्म ऋण थपिनुपर्नेछ।
सरकारले सुरुङ मार्ग सहितको डिजाइन गरेपछि कोटेश्वर चोकको फ्लाईओभरको लागत 40 अर्ब पुग्ने अनुमान गरिएको छ। प्रारम्भमा 12 अर्ब लागतमा बन्ने अनुमान गरिएको यो फ्लाईओभरको अध्ययन तथा डिजाइन अनुसार काम गर्न प्रारम्भिक लागतमा 28 अर्ब थप्नुपर्नेछ। 40 अर्ब खर्चमा एसियाली मापदण्डको पक्की मोटरेबल पुलसहित 4 लेनको करिब 300 मिटर सुरुङ मार्ग सडक मुआब्जा सहितको खर्च अनुमान गरिएको छ।
तिनकुनेदेखि टिआइएको त्रिभुवन विमानस्थलको क्षेत्रसम्म 664 मिटरको फ्लाइओभर बनाउने, अनि त्यसपछि त्रिभुवन विमानस्थल परिसरदेखि अगाडि चाहिँ 700 मिटरको कट एन्ड कभर टाइपको टनेल बनाउने र त्योभन्दा उतातिर जडीबुटी हुँदै मनोहरा पुलसम्म चाहिँ 238 मिटरको स्टिल फ्लाइओभर बनाउने भन्ने किसिमले चाहिँ टेन्टेटिभ एक खालको यो चाहिँ प्रिपरेटरी सर्वे रिपोर्टले अध्ययन गरेर त्यो रिकमेन्ड गरेको छ। र यसको कस्टको हिसाबले चाहिँ कन्स्ट्रक्सन कस्ट करिब 22 अर्ब जति र जस्तो फिजिकल कन्टिजेन्सी हुन्छ, जग्गाको मुआब्जा, त्यो सबै गरेर करिब 40 अर्ब जतिको कस्ट लाग्छ भन्ने खालको चाहिँ एक खालको प्रिपरेटरी रिपोर्ट आएको छ।
विशेष गरी धुलीखेल, भक्तपुर, पेप्सीकोला र ग्वार्को तर्फबाट आउने सवारी साधनका कारण जडीबुटीदेखि कोटेश्वर र कोटेश्वरदेखि तिनकुने चोकसम्म लगातार जाम हुने समस्या देखिएको छ। त्यस्तै तिनकुनेदेखि ग्वार्को र जडीबुटीसम्मका मार्गमा पनि सवारी साधनको अत्याधिक भिड हुने गरेको छ। सडक जामका कारण समस्या विकराल बन्दै गएपछि अहिले कोटेश्वर चोकमा सुरुङ मार्ग सहितको फ्लाईओभरको निर्माण सक्दो चाँडै सुरु गर्ने तयारीमा सडक विभाग रहेको छ।
यसमा के छ भने अब यो एकदमै जाम हुने क्षेत्र भएको र यसमा चाहिँ ट्राफिकलाई कसरी चाहिँ स्मुथ मुभमेन्ट गराउन सकिन्छ भन्ने किसिमले नै यो योजना अगाडि बढाइएको हो। र यसका लागि जुन जति यसको लागत लाग्छ त्यसको चाहिँ ट्याक्सका गरेर केही काउन्टर पार्ट फन्डिङ चाहिँ नेपाल सरकारबाट हुन्छ र बाँकी चाहिँ जापान सरकारको लोनबाट चाहिँ त्यो लोनको प्रक्रियामा छ यो प्रोजेक्ट अगाडि बढाउनलाई।
सुरुङ मार्ग सहितको फ्लाईओभर निर्माण गर्ने विषयमा 2076 सालमा जाइकाले पूर्व सभ्यता अध्ययन र सन् 2024 को जनवरीमा पुनः अध्ययन गरी उन्नत संस्करणमा अन्तिम प्रारम्भिक प्रतिवेदन तयार गरेको थियो। पूर्व सम्भाव्यता अध्ययन पश्चात गरिएको पुनः अध्ययन प्रतिवेदन अनुसार सुरुङ मार्ग सहितको फ्लाईओभर निर्माण गर्न मुआब्जा, भ्याट, आयात कर र अन्य कर सहित करिब 40 अर्ब जापानी एन लाग्ने बताइएको छ।